थेन्दुक बनाएर खाँदैछौँ।
थेन्दुप। मेरो सासु आमा जाडो महिनामा चाहिँ यस्तो बनाएर खानुपर्छ। बिस्तारै खानु। आमा, मिठो छ। तपाईँहरूले थेन्दुप खाएको छ कि छैन? Lasso फ्याफुल्ला, म कुन्साङ वाइ च्याङ, welcome and welcome back to my YouTube channel. So guys, आज चाहिँ मैले साँझतिर भ्लग गर्दैछ भने, सो हिजोतिर चाहिँ बिहान बिहान मर्निङमा भ्लग गरेको थिएँ भने, सो अहिले चाहिँ 7-8 बजिसकेको छ भने, सो हल्का हल्का चिसो बढ्न थालिसक्यो कि आजकल चाहिँ दिउँसो चाहिँ हल्का घाम लाग्छ भने, सो हल्का चिसो पनि बढ्न थालिसकेको छ भने, सो आज चाहिँ च्याङ्बाले बनाउँदै रहेछ थेन्दुप, होइन च्याङ्बा?
थेन्दुक बनाउने।
यस गाइस, लगभग थेन्दुप बनाएर पनि सकिनु लागिसकेको रहेछ। सो आज चाहिँ तातो तातो थेन्दुप खाइन्छ, डङडङ्ग सुतिन्छ। किन भन्दाखेरि खानासाना चाहिँ हामीले आज बनाउँदैन। सो जाडोमा चाहिँ अब थेन्दुप थुक्पाहरू खाएको राम्रो। त्यति साह्रो जाडो चाहिँ छैन, तर हल्का फुल्का चाहिँ छ है। अनि त्यो भएको कारणले आज चाहिँ अब कति खाना खानु होइन, कहिलेकाहीँ चाहिँ एक्स्ट्रा चिजहरू पनि बनाएर खाउँ भनेर चाहिँ सो आज चाहिँ हामी बनाउँदैछ थेन्दुप। सो थेन्दुप खाएर चाहिँ अब हामी सुत्न जाने हो। सो अब म तपाईँहरूलाई देखाउँछु है त यता के कस्तो भइरहेको छ। सो अहिलेसम्म पनि यो भ्लगलाई लाइक गर्नुभएको छैन भने so please and please everyone like गर्नु होला। ओके।
है साथीहरू, आज चाहिँ हामीले थेन्दुक बनाएर खाँदैछौँ होइन।
यस।
अब कति चाहिँ त्यो भात खानु भनेर चाहिँ राति होइन, जहिले पनि भातका भात अनि तरकारी पनि थिएन।
यस।
कति कति खानु त्यो आलु मसला दाल भनेर चाहिँ आज चाहिँ हामीले एक्स्ट्रा होइन, कहिलेकाहीँ चाहिँ अब यसो चेन्ज गरेर खाउँ भनेर चाहिँ आज चाहिँ थेन्दुक बनाएर खाँदैछौँ।
यस।
यस्तो अलिअलि जाडो महिनामा चाहिँ अलिक झोल भएको चिज चाहिँ खायो भने चाहिँ जिउ पनि तातो हुने होइन, अनि शरीरलाई पनि फाइदा हुने गर्छ होइन। त्यही भएर चाहिँ आज म माइच्याङलाई अनि घरको फ्यामिलीहरूलाई चाहिँ थेन्दुक बनाएर खुवाउँदैछु। अनि यता चाहिँ अब अब सबै रेसिपीहरू किन देखाउनु, अब लामो हुन्छ भिडियो भनेर चाहिँ मैले चाहिँ अब यस्तो
लगभग चाहिँ यो पाकिसक्यो रहेछ त। फेरि मैले भ्लग गर्छ भने थाहा थिएन नि त तिमीलाई, होइन?
यो, अनि यसमा चाहिँ के के हालेको छ भन्दाखेरि अब मुला हालेको छ, अनि आलु भइहाल्यो होइन, अनि त्यो अस्ति औँसीमा लिएर आएको रहेछ होइन, गेडागुडी त्यो पनि एड गर्दैछ मैले।
गेडागुडी। यस।
त्यही हो अब होइन, त्यति मात्र फ्राई गरेर हाल्यो। यसमा चाहिँ अब मासुवाला पनि हुन्छ, मासु यो चाहिँ भेज हो।
यो चाहिँ भेज हो।
यसमा चाहिँ अब सागहरू होइन, गाजरहरू होइन, गाजर साग होइन, अनि च्याउहरू मसरुमहरू हालेर पनि खान सकिन्छ होइन। यहाँ चाहिँ अब त्यति थिएन, त्यही भएर आलु र मैले सिर्फ होइन मुला मात्र हालिदिएछ होइन।
अनि यो के हाल्नु लाग्यो?
यो अब यो चाहिँ मैदा मुछेर यसको डल्लो डल्लो यस्तो तानेर हाल्ने, यसले तान्ने भएर पनि थेन्दुक भनिहाल्यो खासमा होइन।
ओके, भनेपछि सुप चाहिँ रेडी भइसक्यो होइन?
सुप अब यो हाल्ने मात्रै, अब हाल्ने हो, अब यो उम्लिसक्यो।
ल, ओके, ल।
हालौँ है त ल। यसरी तान्ने हो होइन, यसरी तानेर हाल्ने हो कि मिठो हुन्छ। कति भात खानु भनेर क्या अल्छी पनि लाग्यो होइन, त्यही भएर पनि हो।
अनि
ल, अलि गिलो भएछ कि अझै। पिठो लगाउनु पऱ्यो। धावा खान्छ कि नखाने?
खान्छ भन्ने छ अघि होइन?
धावा भाइलाई पनि दिने हो होइन।
ल, पानी पनि पर्न थाल्यो यार बाहिर चाहिँ पुरै। ए, यसरी डल्लो डल्लो बनाएर हाल्छ होइन? ल, ठिक छ।
मिठो हुन्छ, यसको टेस्ट चाहिँ राम्रो हुन्छ।
अब जाडोमा तातो तातो झोल खाने भयो त ल। खानाको सट्टा होइन च्याङ्बा आज हाम्रो।
खाना नबनाउने आज।
ए, यतापट्टि मेरो देवरले के गर्न लाग्यो रे? ल बजाइदेऊ ल, प्याक प्याक बजाउने रे। हेर्न लाग्छ अब।
खोइ, खोइ, बजेन त खोइ।
बजाउँदैछ है। आमा। खोइ, यति हो? यति हो? ल, अर्कोपट्टि बजाइदेऊ ल।
कहाँबाट?
अर्कोपट्टि। ल, यताबाट बजाइदेऊ अलि।
अलि?
नलजाऊ न। ल।
कसले सिकाइदेऊ न?
कसले सिकाएको रे तिमीलाई?
त्यहाँको बुढी।
तिम्रो साथीले? त्यसले पनि राम्रो गर्दो रहेछ त होइन? अनि धावा थेन्दुप खाने हो कि होइन?
खाने।
खाना चाहिँ?
हँ?
खाना चाहिँ?
नाना।
कहाँ गएर आएको रे तिमी आज?
मामा।
को को रहेछ मामा घरमा?
हँ?
मामा घरमा को को रहेछ?
म, माइजू, भाइ।
मामाको छोरी छैन रहेछ?
हँ?
मामाको छोरी छैन रहेछ?
छ।
ए। यतापट्टि पिठोहरू छ है साथीहरू, यो पनि हाल्नु
गिलो भएछ कि?
दाइ, तैँले त अनि त्यो गोलो गोलो किन नबना?
हँ?
गोलो गोलो।
के गोलो गोलो?
आलुम जस्तै हो कि यो भनेको?
आलु।
आलुम, आलुम।
आलु।
हेलो गरिदियो धावालामा।
हेलो।
हेलो गर्दैन।
हेलो।
ल, यतापट्टि चाहिँ मेरो देवर छ। किन अल्छी लाग्यो धावालाई?
छैन।
छैन?
भाउजूको बहिनी याद आयो होला होइन? जिस्केको। नरिस है दावा, नरिस ल।
रिसाउँदैन भन्दैन।
रिसाउँदैन।
मामा घर गएर आएको मान्छे होइन। ल, यस्तै गरेर चाहिँ यता पनि फेरि हाल्दैछ है।
यसरी तान्दै हाल्नु। अलिक गिलो भयो, अप्ठ्यारो भयो कि।
भन्नु न।
त्यो मासु छ। ल, हेर्दिनँ आमा यता, के हुँदैन। ल, यतापट्टि चाहिँ मेरो सासु आमा हुनुहुन्छ। धेरै चाहिँ देखाउनु लजाउनुहुन्छ नि त। अनि यतापट्टि चाहिँ हाम्रो भैँसीको दुध यति आएको छ। कति लिटर जति होला आमा यो? 3 लिटर।
3 लिटर होला कि।
र यो चाहिँ रातिको अलिकति हावामा राखेको छ कि यस्तरी चाहिँ। ल, अब आज चाहिँ खानाको सट्टा थेन्दुप पकाएको रहेछ होइन आपा? ल, त्यही हो।
कति खाने हो थेन्दुप?
ठिक्क खाने, धेरै त खाने मन छैन।
के मिठो लाग्छ? खाइसक्यो कि छैन योभन्दा पहिला?
मैले 3-4 वर्ष अगाडि चाहिँ खाएको हो।
हो?
यस।
अन्त गुम्बामा त के भन्छ, आमामा कचौरा कचौरा यस्तो खान्थ्यो कि होइन?
यस।
कस्तो मिठो हुन्छ नि त यो।
मैले मुस्ताङमा खाएको थियो।
यो बानी नहुनेहरूले फेरि मिठो हुँदैन। खाने स्वाद भएकोहरूले फेरि एकदम धेरै होइन?
पेट चाहिँ मजाले भर्छ कि होइन?
जिउ पनि तातो हुन्छ कि। स्वास्थ्य पनि राम्रो गर्छ नि त यसले। होइन? कति भात खानु त राति राति?
तिमी चाहिँ कति खाने हो?
म त 2 गजर खाने हो।
लु खा त।
एक करै खाइदिएँ क्या।
खाऊ, खाऊ है। पेटमा अट्छ भने खाऊ।
यो अझ चिसो भएर सेलाएपछि चाहिँ यसको टेस्ट अझ खतरा आउँछ।
है? खै दावा लामा थेन्दुप नखाने होला, सुतिसक्यो अन्त। ओ च्याङ्बा, नखाने? खै टाउको त्यो नै लाग्दैन रहेछ।
कोरेको।
ए, सुतेको? ल, मेरो देवर सुत्यो, खाँदैन जस्तो छ।
भाग भागमा खान्छ अब।
अब अङ्कल हुने मान्छे त के भएको यस्तो यो अङ्कल त?
खै, अङ्कल हुने मान्छे के भएको? यतापट्टि चाहिँ थेन्दुप पाक्दैछ भने, सो अब एकछिनमा चाहिँ हामी तातो तातो थेन्दुप खाने हो, त्यहाँबाट चाहिँ सुत्न जाने हो होइन। सो अघि मैले भनिहाल्यो। अन्त सो कति टाइमपछि खाँदैछ कि मैले थेन्दुप चाहिँ, सायद 3-4 वर्ष अगाडि चाहिँ मैले खाएको थिएँ भने, सो आज चाहिँ हेरौँ च्याङ्बाले बनाएको टेस्ट कस्तो हुन्छ। अस्ति बनाएको मोमो त एकदमै धेरै मिठो थियो भने, सो अब चाहिँ हामी थेन्दुप खानु लागेको छ।
ल।
आम्बो।
आमामामामा। सुन्ने खोले आएछ।
ल, पाक्यो। अब एकछिनमा पस्काउने। के एकछिनमा न, अब पस्काउने नि होइन, तातो तातो खाने हो। ल।
के हाल्ने हो, खाइहाल्ने, जाने, गइहाल्ने।
ल, दावा लामा पनि उठिसक्यो त अहिले त। लु, खाने होइन?
खाने, खाने।
निन्द्रामै छ क्या हो। ट्वाँ परिरहेछ बिचरा। हो दावा।
एकछिन।
नाटक गर्छ। आइहाले। रुल रुल निदाएर मान्छे के छैन। ल, यतापट्टि चाहिँ अन्डा पनि बनाएको रहेछ होइन?
यो चाहिँ माथि हालेर क्या, हालेर खाने क्या।
ल।
ल, यहाँतिर बस्यो। मात्र हुन्छ।
हात मात्र हुन्छ।
आमा।
अनि के हातमा पालिस लगाएको त त्यस्तो?
हँ?
हातमा?
यसो राम्रो देखोस् भनेर। यो माइचाङको हात होइन, यो मेरो के यस्तो के।
ल, देख्दा जस्तो देखे पनि मिठो चाहिँ मिठो हुन्छ साथीहरू। ल। आम्बो, मस्त ल।
होइन, त्यो खाऊ तपाईँ। ल, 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 ल।
सोर्लेम, सोर्लेम।
ल।
आम्बो।
आज?
ल, ठिक्क ठिक्क खाने हो कि? कति कति खाने हो? धेरै खानु पनि हुँदैन। ठिक्क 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 हाल च्याङ्बा। ल, खाने हो ल। जाडो महिनामा चाहिँ यस्तो बनाएर मजा, ए, जाडो महिनामा चाहिँ यस्तो बनाएर खानुपर्छ साथीहरू, मिठो हुन्छ ल।
आम्चा त छ ल। यो आमाले यो अगाडि छ नि।
ल, यतिको।
यो तिमीलाई ल।
हामी चाहिँ पाँचजना छ, देवर बाबु पनि गयो बिचरा।
भुक्न सक्यो।
ए बाबा,
उल्टो जहिले यसले उल्टो उल्टो समातेर हाल्छ कि।
अब यसले यस्तो गरेर हाल्न त यसले अनि खोइकन हाल्छ।
ल ल ल ल ल, मलाई त थोरै मात्र हाल, अन्डा धेरै नखाने।
खाऊ न।
थेन्दुप थेन्दुप।
त्यहाँदेखि
50 वटा 15 बज्नु
ल अन्डा हाल्दैछ है। ल भयो, धेरै नहाल मलाई त। बिचरा देवर बाबु खाने भन्दै थियो, सुतेछ अन्त। ल यो कसलाई?
नानीलाई।
ल यो चाहिँ हाम्रो सानो नानीलाई।
अनि त्यो आमा, त्यो बाउलाई दिनु।
कुन चाहिँ यो? यो चाहिँ आपालाई लिनु, आपा ल खानाको सट्टा लिनु होला।
लस लस लस।
कुन चाहिँ नानीलाई हो?
त्यो यो आमालाई, अब नानीले दिएछ त्यो आमालाई।
ल यो चाहिँ मेरो सासु आमालाई। अन्त यतापट्टि चाहिँ टिम्बुरको अचार पनि हालेर खाँदैछ है।
ल माइजङ लिनु ल।
अन्त सो यो चाहिँ मेरो लागि आम्बो कस्तो दामी रहेछ हौ।
ल खाऊ त माइजङ कस्तो रहेछ।
अन्त
मोलेर खाऊ, मोलेर अलि।
ल ल छचिन पार्नु पर्यो है।
ल मैले गर्छु।
ल कस्तो छ नानी? मिठो छ।
बुझिनँ।
आइहाले तातो छ, बिस्तारै खानु आमा।
हुन्छ।
ल आम्बो, ल ल आम्बो, आपाले पो स्वादले खानु हुँदो रहेछ त।
मिठो।
आइहाले बिस्तारै खानु, बिचरा सर्किनुहुन्छ।
पोल्यो।
ल दामी छ। ल यतापट्टि टिम्बुरको अचार छ, ए टिम्बुर र खोर्सानीको अचार छ। यतापट्टि चाहिँ स्वाद अनुसार हालेर खाने हो। यतापट्टि मेरो भाग, अनि यतापट्टि चाहिँ यत्तिको बाँकी छ है साथीहरू थेन्दुप। अब थापेर खानु है तपाईँहरू, टक्क लगाएर। यो चाहिँ मेरो सानो देवरलाई है।
अनि देवरलाई अब उता अब उनीहरू अलिअलि बारेको उता चाहिँ खाना बनाएको छ, हाम्रो चाहिँ खाना बनाएन आज, त्यही भएर पुगेन कि।
यस ए ल
यो कराई पनि सानो भयो क्या अब त्यसमा।
यस ल पुऱ्याइदिउँ पुऱ्याइदिउँ उता। अनि यहाँ चाहिँ मैले के होस् हालिसकेँ, टिम्बुर खोर्सानीको र टिम्बुरको अचार है।
खोर्सानीको अचार
ल ल है, ल यो उता दिनु त अब।
लाना जाँदा नि।
ओके सो गाइस, अहिले चाहिँ हामी
थेन्दो खाँदैछ होइन।
यस गाइस, किन उठेर खाएको भन्दाखेरि हामीलाई कम्फर्टेबल लाग्यो कि उठेर खाँदा होइन, बसेर खानुभन्दा।
हो ल चियर्स।
ल च्याम्पा चेस। ल यस्तो मस्त छ है। ल ल सुरु गरेँ है साथीहरू।
हामीले चाहिँ यसमा चाहिँ प्याजहरू छ नि हरियो खुर्सानी पुरा चप गरेर हालेको छ होइन, मिठो हुन्छ क्या।
ल है, कस्तो मिठो आम्बो।
दामी भएछ। आलुहरू पनि गच्चो पाकेको छ।
अनि कि साथीहरू बाहिर चाहिँ पुरा पानी परिरहेछ भनेछ, हामीले खाँदैछ यहाँ थेन्दुप। आम्बो मिठो कडा रहेछ त च्याङ्बा, कस्तो मिठो भनेको। मेरो बुढाको हातमा के छ हौ आम्बो।
मुला हाल्नुपर्छ, मुला पनि मिठो हुन्छ, मुला गाजरहरू दामी हुन्छ।
जाडो महिना झन् कस्तो मजा आउँछ है। अब झन् झन् जाडो बढ्न थालेछ।
हो पानी खानु पर्यो।
थेन्दुप आम्बो।
भित्र भित्र सड्किन्छ। पानी खायो।
बब्बाल बब्बाल कम त मिठो रहेछ।
सर्किन्छ।
आठ मिठो खोर्सानी।
अड्किन्छ अड्किन्छ।
थेन्दुप चाहिँ दामी भएछ साथीहरू, दामी। अन्त सो कमेन्ट गर्नु कि तपाईँहरूले थेन्दुप खाएको, सो कमेन्ट गर्नु होला तपाईँहरूले थेन्दुप खाएको छ कि छैन। सो मैले चाहिँ आज खायो कति वर्षपछि, एकछिनपछि भेट्छु ल साथीहरू, खाएपछि होइन ज्याङमा हामी चाहिँ अब थपी थपी खाने हो। हामीले चाहिँ खाइसक्यो साथीहरू।
यो साथीहरू पुरै तातो तातो झोलले है, सुपले गर्मी भयो।
गर्मी पो हुँदो रहेछ त यो खाएर त।
आमा मस्त खाएँ, यत्रो ठुलो कचौरामा खाएँ,
मजा आयो आज त कसम।
अस्ति मोमो पनि यस्तै थियो है, मिठो एकदम।
मोमोको सुप त झन् कस्तो दामी थियो होइन।
अनि आज फेरि थेन्दुक पनि भन्नै नपर्ने होइन।
यस, सो सबैजनाले चाहिँ खाइसक्नु भएको छ।
जो यस्तो मिठो हुन्छ भन्ने चाहिँ मलाई थाहा थियो पहिलेदेखि नै, किनकि अब यसको टेस्ट त मलाई थाहा छ नि त, त्यही भएर पनि होला होइन। तर मिठो मनले पनि मिठो हुनुपर्छ भनेर यस्तो भन्छ नि, त्यस्तो बनाएपछि चाहिँ मिठो हुँदो रहेछ।
बनाएपछि मिठो हुन्छ। यस,
त्यही हो साथीहरू, हामीले पनि अब थेन्दुक बनाएर खायौँ होइन। तपाईँले पनि अब को कोले चाहिँ बनाउन आउँछ होइन, ट्राई गर्नु होला।
ट्राई गर्नु होला गाइस, बब्बाल छ बब्बाल।
मैले रेसिपी चाहिँ देखाएन, प्रायः जस्तो थाहै हुन्छ होइन। अनि हामीले चाहिँ राति चाहिँ प्रायः जस्तो अब जहिले भात खानुभन्दा चाहिँ कहिले टिम मोमो, कहिले छ नि अनि
सो च्याङबोले बनाएको थेन्दुक,
कहिले थेन्दुक त्यस्तोहरू बनाएर राति खायो भने चाहिँ होइन शरीरले पनि फाइदा गर्छ भन्छ कि त्यो भातले भन्दा नि।
मस्त यार, आम्बो, म त टन्न खायो साथीहरू, थपी थपीमा कसम।
मैले चाहिँ फर्स्ट टाइम होला यहाँ आएर होइन, मैले चाहिँ बिहे गर्नुभन्दा अगाडि पनि मैले दुई तिनचोटि चाहिँ पकाएको थिएँ, तर यतिको मिठो चाहिँ भएको थियो नि त्यति बेला।
यहाँ आएर घरमै?
यहीँ पकाएको दिएको थिएँ नि त मैले।
अनि सो च्याङ्बाको चाहिँ 10K सब्सक्राइबरको चाहिँ हामीले केक पनि काटेको थियो। सो त्यो भ्लग चाहिँ च्याङ्बा च्यानलमा आइसकेको छ। सो सबैजना गएर हेर्नु होला है त।
मेरोबाट चाहिँ त्यस्तो भ्लग आएको छ होइन, हेरिदिनु होला। अनि अब यस्तै हो, कहिले अब होइन अब मैजाङको च्यानललाई पनि होइन। के भयो, पुरा गर्मी भयो। त्यही अब हामी चाहिँ खाना अब थुक्पा खाइसक्यो होइन।
यस।
अब हामी चाहिँ माथि घरमा अब जान लाग्यो है सुत्नलाई। अब पानी पनि अलिअलि सिमसिम पानी परेछ बाहिर। अब पानी ठुलो नपर्नुभन्दा अगाडि चाहिँ हामी कुदिहाल्नुपर्छ फेरि पानी।
अब सुत्न झर्नु लाग्यो। सो अनि सो तपाईँहरूले चाहिँ अहिलेसम्म थेन्दुप खानु भएको छ कि छैन कमेन्ट गर्नु होला साथीहरू होइन।
अनि थेन्दुक चाहिँ को कोलाई मिठो लाग्छ होइन, त्यो पनि छ नि।
च्याङ्बा, यतापट्टि डिम्पल रहेछ होइन।
को कोलाई चाहिँ फेरि थेन्दुक मनपर्छ होइन, अनि त्यो कमेन्टमा पनि राखिदिनु होला होइन।
सो त्यही साथीहरू, सो यति भन्दै आजको भ्लग चाहिँ हामी यहीँ इन्ड गर्न चाहन्छु।
अनि लास्टमा चाहिँ म के भन्न चाहन्छु भने थेन्दुकमा चाहिँ यो चाहिँ भेज बनाएको हामीले, तपाईँहरूले मासु एड गरेर पनि खान सक्नुहुन्छ है। अब मासु हाले पनि एकदम मिठो हुन्छ होइन। मासु अनि त्यो हड्डीहरू हुन्छ नि भित्र, के अरे त्यो बोसोहरू हो, त्यस्तो भएको चाहिँ त्यस्तो हालेर खायो भने यस्तो मिठो हुन्छ है।
टाङ टाङ।
त्यस्तो हालेर ट्राई गर्नु होला मासु खानेहरूले चाहिँ, त्यही भन्न चाहन्छु। र यति भन्दै आजको यो मैचाङको भ्लग चाहिँ हामी यहीँ इन्ड गर्न चाहन्छु।
अनि के अरे भ्लग हेर्नु भनिदिनु केक काटेको।
के हो? त्यही भएर, त्यही हो। अनि म च्याङ्बा च्यानलबाट चाहिँ अनि 10K subscribe पुगेको चाहिँ हामीले अब भ्लग बनाएको छ केक काटेको, त्यो पनि च्याङ्बा च्यानलमा गएर हेरिदिनु होला।
अनि बुढा तपाईँहरूलाई थुक्पा कस्तो लाग्छ भनेर आँखा चिम्लेर भन्ने होइन कि।
अनि तपाईँहरूलाई थुक्पा कस्तो लाग्छ होइन, तपाईँहरूलाई थुक्पा कस्तो लाग्छ त्यो पनि भनिदिनु होला होइन।
यस।
त्यही हो साथीहरू, अनि हामी चाहिँ आज चाहिँ बिदा हुन चाहन्छु। ल bye bye.
Okay so guys, यति भन्दै आजको भ्लग चाहिँ अब मेरो भ्लग हो नि त, मैले इन्ड गर्ने हो कि होइन। सो अनि हल्का सिमीहरू छ, भोलि तरकारी बनाएर खाने हो, त्यस्तै हो। अब गाउँघरको जिन्दगी होइन। अनि जस खानेकुराहरू चाहिँ पेल्नुपर्छ कि होइन, मिठो मिठो राम्रो टाइम टाइममा खानुपर्छ गाइजहरू।
हो। मैले लाने के
त्यही भएर हामी चाहिँ कहिले मोमो बनाएर खान्छ, कहिले चाउमिन बनाएर खान्छ, कहिले थेन्दुप, कहिले हिलदुप, के के बनाएर खाइरहेको हुन्छ। सो सबै चिजहरू चाहिँ हामीले खिचेको हुँदैन कि कहिलेकाहीँ चाहिँ होइन। सो केही छैन गाइजहरू। अनि सो आजभोलि चाहिँ कन्टिन्यू भ्लग हालिरहँदाखेरि चाहिँ तपाईँहरूलाई कस्तो लागेको छ सो कमेन्ट गर्नु होला। कन्टिन्यू भ्लग चाहियो भनेर कमेन्ट गरिरहेको हुन्छ नि त होइन। अनि हामीहरू चाहिँ अब जानु लाग्यो, उतापट्टि छ हाम्रो आपा आमा, हामी सबैजना चाहिँ अब सुत्नु जानु लाग्यो। So okay, bye bye guys. अनि बब्बाल थियो है थेन्दुप चाहिँ, बब्बाल। Okay, bye bye.
ल, बाई बाई।